लब्स्टर। खोइ निकाल्दा पो रहेछ बाहिर। ल। Hello everyone, good morning, सेवारो अनि नमस्ते। Welcome back to my new video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ आया हुन्छ है मामुलाई, म चाहिँ सन्चै छैन होइन, तर पनि भिडियो लिएर आउने आँट गरेको छु भनौँ न होइन। देखिसक्नुभयो गाला यत्रो यत्रो सुन्निरहेछ मेरो। अनि म चाहिँ दुध तताउँदैछु। मैले गाउँमा आएको छु, तपाईँहरूले देखिसक्नुभयो होइन, गाला यत्रो यत्रो सुन्निरहेको छ। खासमा चाहिँ मलाई मम्स भयो हाडे भन्छ यसलाई, त्यो भएको हो। यो हुँदा चाहिँ के के गर्न सकिन्छ भनेर म अलिकति तपाईँहरूलाई जानकारी गराउँछु। कतिपयलाई त थाहा पनि होला होइन। मम्स भनेको खासमा भाइरल इन्फेक्सन हो। यसको चाहिँ मेन उपचार के हो भनेर चाहिँ हुँदैन होइन। यसलाई चाहिँ सिम्टोमेटिक उपचार गरिन्छ, लक्षण अनुसार चाहिँ उपचार गर्न सकिने भयो होइन। जस्तै अब प्लेन्टी अफ फ्लुइडहरू एकदमै लिनु पर्यो होइन। अनि अर्को भनेको चाहिँ कोल्ड अर वार्म कम्प्रेसर गर्न सकिने भयो होइन। एकदमै पेन छ भने चाहिँ पेन रिलिफको लागि चाहिँ हामीले ब्रुफिन वा सिटामोलहरू लिन सकिने भयो होइन। अनि त्यही हो, अब मम्स चाहिँ फेरि सर्न पनि सक्छ है। त्यही भएर हामी खासमा केटाकेटीहरूलाई हुन्छ धेरै जसो, ठुलो मान्छेलाई पनि हुन्छ, तर धेरै जसो चाहिँ केटाकेटीहरूलाई हुन्छ। यो चाहिँ नसरोस् भनेर चाहिँ अब यो केबाट सर्छ त भनौँ न तपाईँहरूलाई। सर्न चाहिँ अब हामीले अब यदि हाच्छिउँ गऱ्यौँ भने होइन, अनि हाम्रो स्यालिभासँग कन्टामिनेटेड जस्तै एउटै थालमा खानासाना खाइयो भने पनि सर्न सक्छ होइन। त्यही भएर यो कुरामा चाहिँ ध्यान दिनु पर्यो होइन। एकदमै पेन हुँदो रहेछ। मलाई चाहिँ फर्स्ट टाइम भएको, बच्चा बेलामा त खै कहिले भयो जस्तो याद छैन, अहिले म फर्स्ट टाइम भएको हो होइन। मम्स पो हो कि होइन जस्तो भइरहेको थियो क्या मलाई, तर पनि ठिक छु। म रेस्ट गरेर उठेको हो म भर्खरै होइन। अनि अरू कुरामा चाहिँ सावधानी अपनाउनु परि नै हाल्यो है। मेरो भिडियो हेर्दै गर्नुहोला। सो गाइज, हामी चाहिँ खाना खाइसकेर दाई अनि भाइ अनि म तिनजना चाहिँ हामी माछा समाउन जाँदैछौँ होइन। कति समाउँछौँ, कति ल्याउँछौँ, कसरी समाउँछौँ हामी तपाईँलाई देखाउनेछौँ। Stay tuned. माछा मार्न जाँदैछौँ तर एकदमै अल्छी तरिकाले। दाजुलाई त अल्छी लाग्यो कि क्या हो? भाइलाई त, भाइ त के हो, झुलभित्र पस्या जस्तो। सानो बारी कहाँदेखि माथि भयो दाजुको? चाहिँ हाम्रो बारीको बाटो हुँदै जानुपर्छ। जाँदैछौँ हामी, बाटोमा छौँ, खोला नजिक आइपुगिसक्यौँ। फाइनली गाइज हामी डेस्टिनेसनमा पुग्यौँ। यहाँदेखि सुरु गर्छौँ हामी माछा समाउनु। ऊ यहाँ रहेछ त राम्रो जग्गा त होइन। खोला पनि कहाँदेखि कहाँ फर्केर, उता पारी थियो, यता बारी आइपुगेछ। यस्तो म तपाईँहरूलाई देखाउँछु गाइज, यसको पुरै स्वरूपै बदल्यो के। पहिले यस्तो थिएन यो खोला। तपाईँहरूले अस्ति न्युजमा पनि सुन्नुभयो होला, पाँचथरको हेवा खोलामा कहिले जेठ असारमा बाढी आउँदा चाहिँ कतिजना बेपत्ता पनि भए होइन, कतिजनाको घरहरू बगायो भनेर सुन्नुभयो होला। त्यो खोला आउँदा यो पारी देख्न सक्नुहुन्छ। जति पनि यहाँ मैले देखाइरहेको छु नि, यहाँदेखि यता वारी छु म। यो एकदमै माथि छ क्या यो खासमा, यो सब बगाएको हो। यस्तो खोला त म जन्मेर कत्रो भएँ, यति ठुलो भइसकेँ होइन, मैले कहिले देखेको थिइनँ। हाम्रो बाबाहरूले पनि देख्नु भएको थिएन अरे के, यस्तो बनाएको छ, हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ रोडै बनेको छ भनौँ न होइन, किनभने हाम्रो घरदेखि तलतिर चाहिँ हाइड्रो पावर छ हो, त्यहाँको लागि चाहिँ ढुङ्गाहरू यहीँदेखि ओसार पसार हुन्छ। सो अब चाहिँ माछा मारेर देखाउने छु है तपाईँहरूलाई। माछा भन्दा पनि हाम्रोतिर चाहिँ खेत्रक भन्छ, ठ्याक्कै माछा चाहिँ होइन, तर स्पेसिस चाहिँ माछै होला नि, प्रकार चाहिँ माछै हो। अब हामी यहाँबाट सुरु गर्छौँ। यहाँ मेरो दाजु अनि भाइ। अब सुरु हुन्छ खेत्रक समाउने काम।
यो निस्किनु आँटेको छ, उधौरी हुनु आँट्यो यो। अब फुटेर जान्छ यो।
हाम्रो खोलाको लब्स्टर। ए, यहाँ पो छ त झन्। कहाँ पो? यहाँ त देखिँदैन त। ए, अनि गाइस, चिसो चिसो छ नि त होइन, त्यसैले म चाहिँ खोलामा पसेको छुइनँ, बाहिरै बसिरहेको छु, तर हेरेर पनि इन्जोय गरिरहेको छु। एकछिनमा म पनि माछा चाहिँ समाउनु पर्ला होइन, अनि आफैले नसमाएसम्म रमाइलो हुँदैन नि त होइन। सो एउटाले चाहिँ ढुङ्गा पल्टाउने हो, एउटाले यसरी थापिराखेपछि हो त्यसमा पर्छन् माछाहरू। त्यसरी हो समाउने होइन, नेचुरल प्रोसेस भनौँ न। वेट, लब्स्टर देखा त यहाँ। यो चाहिँ लब्स्टर। कत्रो माछा! साह्रै मिठो भयो भन्दै कुखुराले। यो पनि हामी खान्छौँ।
कतिमा हाल्दो रहेछ अहिले? कतिको?
यो चाहिँ ठुलो खालको। औ! ऊ यहाँ हेर्दै पो रहेछ, ऊ हेर त्यसको आँखा, त्यसको आँखा देखा त ऊ। उई, आयो। यसलाई त तँलाई उता जा। साँडे हुन्छस्।
यसो गरेर पक्रिनु रहेछ त यताबाट।
आऊ, अझ आँखा कति हाँस उठ्दो देखिएको हौ। ऊ, त्यो माथिको आँखा होइन यो दुइटा? खोइ, निकाल्दा पो रहेछ बाहिर। ल, खेलौँ खेलौँ लाग्ने गरी नि। ऊ, हेरे होला नि। कसले हेरेको थियो नि यसरी? मैले त हेरेको थिइनँ। यहाँ छुन्छु, के गर्छ? यहाँ छुन्छु, यहाँ छुन्छु, के गर्छस्? आँखा चलाइदिन्छु।
खोलाको सबैभन्दा बाठो।
म चाहिँ माछा समाउँदा समाउँदा एकदमै गलेर बसिरहेको छु ढुङ्गाको मुनि, देख्न सक्नुहुन्छ। अनि यता चाहिँ माछा मार्ने कार्यक्रम भइरहेको छ। Amazing place. के भयो? पानीमा झऱ्यो? फाइनली गाइज हामीले यति माछा समायौँ। आजको माछाको बोझ यही हो, यही एउटा मात्रै त होला। दुईटा माछा चाहिँ हामीले छोडी पठायौँ, किनभने माछा पाइन छोडेको छ नि त अस्ति असार साउनको बाढीले गर्दा, त्यही भएर पछिलाई होस् भनेर हामीले त्यो दुईटा माछा चाहिँ छोड्यौँ। यस्तो चाहिँ टन्नै छ बच्चाहरू, यसलाई हामी चाहिँ तिते माछा भन्छौँ। यो चाहिँ हाम्रो भाइको घामबाट बच्ने उपाय हो। यता देखा न डेन्जर। फाइनली गाइज हामी चाहिँ यो चाहिँ माछाको भारी पुगिसक्यो। अनि अब चाहिँ फर्किने क्रममा छौँ, जाँदैछौँ भनौँ न। म यो बोकेको छु, अनि त्यसपछि यो माछा बोकेको छु, अनि यता भाइ अनि दाजु अगाडि अगाडि, म चाहिँ पछि पछि हिँड्दैछु। जे होस् एकदमै रमाइलो भयो आज खेत्रक समाउँदा। अब वारीदेखि पारी हामी चाहिँ फर्किँदैछौँ गाइज, त्यहाँ पुग्नु छ, हामी छौँ यहाँ। अब चाहिँ पुगेपछि म तपाईँहरूलाई माछा देखाउँछु है, कति मर्यो, कस्तो माछा मर्यो भनेर। न्यु इयरमा गोड्नुपर्ने होला नि, नयाँ सालमा।
नयाँ साल स्टार्टिङ के रमाइलो हुने रहेछ।
हाँ?
नयाँ साल स्टार्टिङ के रमाइलो हुने रहेछ।
अनि नयाँ सालमा नयाँ नयाँ लुगा लाउनुपर्छ, बिहानै उठेर नुहाउनुपर्छ, सालभरि त्यही हुन्छ अरे नि त भनेर त्यही गर्छन्। अनि नयाँ सालमा मकै गोडेपछि जहिले काम गरेर जाँगर आउँछ होला नि, पैसा छैन घुम्न जाउँ भने अनि मकै गोड्ने, मकैलाई नि टक्क गोड्ने बेला भएको छ। यतिको भएपछि चाहिँ हाम्रोमा मकै गोड्छौँ, एकरे मकै। हाम्रोतिर चाहिँ दुईचोटि मकै गोड्छौँ। अब यो सानो हुँदा एकचोटि गोड्छ एकरे, त्यसपछि पछि ठुलो भएपछि दोहोरे मकै फुलेपछि मल हालेर। यता चाहिँ यो हाम्रो अलैँची बारी हो, हाम्रो कालो सुनको बारी। अनि गाइज यो उकालोमा मेरो बिजोग रमाइलो चलिरहेछ। अघि माछा मार्दा जति रमाइलो भएको थियो त्यति नै रमाइलो भएको छ भनौँ न। हामी सानो हुँदाको हाम्रो फेभरेट ढुङ्गा। अनि अब चाहिँ हामी पुग्न पुग्न लाग्यौँ। Finally guys we are at home. के हामी अल्छी पनि लाग्यो। हजुर आइपुग्यौँ नि। के हो यहाँ आलु बेसी भएको? यस्तो कालो आलु कसले देखाएको छ? साने आऊ, आउनु आउनु, आपी आपी।
खासमा गाइज यो पाहाकाे बच्चा हो, माछाको एक प्रकारै भनौँ न होइन। तपाईँहरूले देख्नु भएको छ कि छैन? हामी चाहिँ खान्छौँ, यो एकदमै मिठो हुन्छ। अनि मिठो हुन्छ, नडरा। यो लब्स्टर चाहिँ कुखुराको फेभरेट है। ल हजुर, आजको भिडियो चाहिँ यति नै हो गाइस। तपाईँलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला।